नमस्कार, म टेक नारायण भट्टराई। धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङको अन्तर्वार्ता हिजो सोमबारको पावर न्युजमा प्रसारित भएको छ। धरान पुगेर उतारिएको मेयर साम्पाङको संवाद न्यूज 24 टेलिभिजनको युट्युब च्यानलमा गएर हेर्न सक्नुहुन्छ। हामी धरान पुगेर 2 दिन नजिकबाट नियाल्यौँ, बुझ्यौँ, हेऱ्यौँ कि मेयर हर्क साम्पाङ बिहानदेखि अबेर रातसम्म नगरकै काममा खटिन्छन्। निजी जीवनको उनी खासै प्रवाह गर्दैनन्। परिवार सदस्यलाई उनको समय तालिका बरोबर थाहा पनि हुँदैन। घरमा भेट्न आउने र फोनमा सोधपुछ गर्नेहरूलाई जवाफ दिन परिवारका सदस्यलाई भ्याइ नभ्याइ हुन्छ हरेक दिन। हामी धरान पुगेर अन्तर्वार्ताका लागि पहिले नै तारतम्य मिलाउन एक दिन अघि नै अर्थात् गएको शनिबारका दिन मेयर साम्पाङलाई निकै फोन हान्यौँ, फोन उठ्दै उठेन। ठान्यौँ दिनभर खोलामा भएर उनको फोन उठेन। साँझ पर्यो तैपनि फोन उठेन। त्यसपछि हामी हर्क साम्पाङको घरमै पुग्यौँ। उनी त त्यहाँ त्यो दिन मोबाइल साटफेर काण्डमा परेका रहेछन्। अनि हामीले त्यहाँ घरमा पुगेपछि बल्ल थाहा भयो कि आफ्नो फोन घरमै छाडेर बहिनीको फोन बोकेर मेयर साहब घरबाट खोलातर्फ हिँडेका रहेछन्। यता घरमा उनको फोन आएर हैरान, उता मेयर साहब चकित, आज किन मेरोमा फोन आएकै छैन। पछि त फोन साटिएको थाहा भयो, ल राम्रै भयो, आज मुक्ति पाउनै लेखेको रहेछ भनेर मेयरले भने, जे भयो राम्रै भयो। यस्ता रोचक किस्सा अनेक छन्। एक साँझ परिवार सदस्य मेयरलाई घर कतिखेर आउलान् भनेर कुरिबसेका थिए। मोबाइलमा यसो हेरेको त मेयर साहब त फेसबुक लाइभमा, त्यो पनि घरकै माथिल्लो तलाको कोठामा बसेर। तल पसल छ मेयरको घरमा, त्यो पसल समेत रहेको तल्लो तलामा व्यापक उनको खोजी भइरहेको थियो। माथि मेयर साहब फेसबुक लाइभमा व्यस्त। यस्ता धेरै सुन्न लायक घटनाहरू, रोचक किस्साहरू छन्। एक दिन मेयर साहब अबेर साँझ भइसक्दा पनि घरबाट गरिएको फोन नउठाएपछि घरमा अलि पिरलो थपियो। उठाउन नभ्याएपछि अघि पछि उनी आफै कल ब्याक गर्थे, त्यो पनि गरेनन्। बेलुकाको खाना पनि तयार भइसक्यो, तर मेयरको पत्तो छैन। मेयर पत्नीले गएर हेर त कोठामा पो हुनुहुन्छ कि, बहिनी पुगिन् कोठामा, दाइ त मस्त निन्द्रामा भो, निदाएकोलाई नउठाउ, थाकेर सुतेको छ भन्दै नउठ्दासम्म खाना तताएर पर्खेर बसे परिवार सदस्य। एक दिन महँगो गाडीबाट ओर्लिएर केही मान्छे मेयरको घरकै पसलमा छिरेर सोधे, मेयर साहबको घर कता होला? जाँगेर हाफ टी सर्ट लगाएर मोबाइलमा घोप्टे मुन्टो लगाई बसेका व्यक्तिले टाउको उठाएर भने, भन्नुहोस् मै हुँ। सोध्ने अलमल्ल, निहालेर हेर्दा त मेयर नै पो रहेछन्। परिचित अनुहार देखिहाल्यो। धरान बाहिरबाट आएकाहरू मेयर कुरेर उनको पसलमै बस्छन्। प्राय उनको पसलमा बाहिरबाट जानेहरू कुरी बस्छन्। कोही व्यक्ति मोटरसाइकलमा आउँछ, घरमा पसलमा मान्छेहरू कुरिबसेका छन्, त्यो व्यक्ति पसलमा छिर्छ मोटरसाइकल रोकेर, सामान किन्न आएको कोही ग्राहक होला ठान्छन्। मेयरलाई कुरिबसेका त्यहाँ मान्छेहरू ग्राहक ठानेको त्यही मान्छे आडमै आएर बस्छ र सोध्छ, कहाँबाट आउनुभयो, के काम थियो होला। कुर्नेहरू एकाएक झल्यास्स हुन्छन्, हेर्दा मेयर हर्क साम्पाङ। लामो समय मेयरसँग घरमा सम्पर्क यदि भएन भने घरकाले स्वकीय सचिव सुदर्शन लिम्बूबाट थाहा लिन्छन्। उनको पनि सम्पर्क भएन भने हेर त फेसबुकमा केही अपडेट होला भनेर फेसबुक निहाल्छन् परिवारकै सदस्य। मेयर साम्पाङलाई मैले अन्तर्वार्तामा पनि सोधेको छु, तपाईँ तारन्तार यो फेसबुकमा किन पोखिनुहुन्छ, किन यति धेरै स्ट्याटस लेख्नुहुन्छ? धेरैले यसलाई अलि हल्काफुल्का भयो भनेर पनि टिप्पणी गर्छन्। उनको जवाफ थियो, म कहाँ छु, के गर्दैछु सबैले थाहा पाउँछन् म मेरो फेसबुकबाट। मेरो कार्यकर्ता, मेरो कार्यालय, मेरो पार्टी, मेरो सङ्गठन, मेरा भातृ सङ्गठन जे जे भन्नुहोस् त्यही फेसबुक हो। मेरो सुरक्षाको चासो लिने सुरक्षा निकायलाई पनि फेसबुकबाटै पल पलको अपडेट थाहा हुन्छ, ए मेयर यहाँ रहेछ, सन्चो रहेछ, यो हालतमा रहेछ भन्ने सुरक्षा निकायले पनि मेरो त्यहाँबाट जानकारी लिन्छन्। परिवारदेखि धराने जनता र सबै शुभेच्छुक देश विदेशकाले जे हो त्यही मेरो यथार्थ मेरो फेसबुकबाट थाहा पाउँछन्। साम्पाङको यो तर्क छ। दर्शकवृन्द, नारा धरना गरिरहने सामाजिक अभियन्ता चुनाव जितेर मेयरमा त बदलिए, तर उनको लवाई खवाई आनी बानी पटक्कै बदलिएको छैन, फेरिएको छैन। पोसाक जे सहज लाग्छ त्यही लगाउँछन् उनी। कार्यालय समयमा बाहेक उनी जाँगे र हाफ टी सर्टमा मोटरसाइकल कुदाएर यता र उता गरिरहेका देखिन्छन्। गाडी चढ्दैनन्, सुरक्षा गार्ड पनि लिँदैनन् र आसपासमा उनका सहयोगी पनि हुँदैनन्। सडक किनारामा मोटरसाइकल रोकेर एक्लै पोलेका मकै किनेर खाँदै गरेका भेटिन्छन् मेयर हर्क साम्पाङ। मकै बेच्नेले यसो हेरेपछि चिनिहाल्छन् अनि पैसा लिन मान्दैनन्। म फेरि फेरि तपाईँकोमा आउँदिनँ र पैसा यदि नलिने हो भने यो मकै पनि फिर्ता दिन्छु भनेर मेयरले पैसा थमाइ छाड्छन्। कहिले सडक किनारमा मोटरसाइकल रोकेर उखुको रसको घुट्की लिँदै गरेका मेयरलाई देखेर मान्छेहरू उनी छेउ घेरिन्छन्, फोटो खिच्ने तछाड मछाड चल्छ, ल है अब पुग्यो है भन्दै उनी मोटरसाइकल चलाउँछन् र कुद्छन्। मुड चल्यो भने धरानबाट आधा घन्टा बाइक हाँकेर इटहरीतिर एक्लै टहलिन पुग्छन्। कहिले गिटार लिएर एउटा कुनामा बसेर बजाउँछन्, गाउँछन् र त्यो फेसबुकमा लाइभ गर्छन्। खास काम छ भने मात्रै मेयर हर्क साम्पाङ कार्यालयमा पुग्छन्, रहन्छन्। कार्यालय त उनी शनिबार बाहेक कार्यालय पुगेकै हुन्छन्, 6 दिन उनको कार्यालय तालिका नै छ। फटाफट काम र भेटघाट सकेर उनी पानी मुहान चार्न खोला जङ्गल पुग्छन्। शनिबार त उनको नियमित श्रमदानको तालिका नै बनेको छ। धरान उनलाई छाड्नै मन लाग्दैन। केन्द्रदेखि प्रदेश तहसम्मका सरकारका अनेक निकाय, अनेक कार्यक्रमहरूमा, त्यो मात्रै होइन, काठमाडौँ विराटनगरदेखि देशभरबाट उनलाई सम्मानका लागि अनि अतिथिका रूपमा आमन्त्रणहरू आइराख्छन्, बोलाउनेहरू धेरै हुन्छन्। तर उनी सम्मान थाप्ने, भाषण गर्ने यो मेरो रुचि नै होइन, मलाई यो चाहिँदैन भनेर ती सबै कार्यक्रम टारिदिन्छन्। कतिपय त मन्त्रालयका कार्यक्रमहरूमा उनी यो मेरो लागि खासै खाँचो छैन भनेर मन्त्रालयकै कार्यक्रमहरूमा पनि जान इच्छा गर्दैनन्। मेयर हर्क साम्पाङ आफैले ढुङ्गा उठाएर झाडु लगाएर हुन्छ भनेर मान्छेहरू उनको गतिविधि, उनको फेसबुक हेरेर प्रतिक्रियाहरू, टिप्पणीहरू दिइराखेका हुन्छन्। मेयरले त नीति निर्माण गर्ने हो, मान्छेहरूलाई परिचालन गर्ने हो, कर्मचारी परिचालन गर्ने हो, यो प्रकारले प्रतिक्रियाहरू आइरहन्छ। धेरैले यही सुनाइरहन्छन् ताना। हर्क साम्पाङलाई यो अर्ती उपदेश सुन्दा सुन्दा वाक्क लागिसकेको छ। म अरूले गर्ने बाँकी काम त सबै गर्छु नै, अरूले नगर्ने काम पनि म गर्छु। ठुला मान्छेले श्रमदान गर्नु हुँदैन, ढुङ्गा गिट्टी गर्नु हुँदैन भन्ने जुन छ त्यो म चिर्न चाहन्छु। म यो नेताको परिभाषा नै फेर्न चाहन्छु, जनप्रतिनिधिको परिभाषा नै फेर्न चाहन्छु। म काम गर्ने कुल्ली मेयर हुँ। जो कोहीलाई यो अनौठो लाग्छ, आँट्दैनन् अरूले, अनि मेरो काम अलि अनौठो लागेर त्यही मात्रै देख्छन् अनि त्यही बुझ्छन्। अरूले नगर्ने काम त म गर्छु नै, गरिरहेकै छु। अब अरूले काम नगर्ने मान्छेले अरूले गर्ने काम पनि बाँकी राख्छु होला त। उनले सन्तुलन मिलाएरै आफ्नो दायित्वका सबै काम गर्ने बताउँछन्। मान्छेलाई पछाडिबाट होइन, अगाडिबाट डोर्याउनुपर्छ। त्यसैले म नै अगाडि आएर श्रमदान गरेँ भने अरू पनि लामबद्ध हुन्छन्। म मितव्ययी भएँ, म सदाचारी भएँ, म मेहनती भएँ, म फुर्तिलो भएँ भने अरू पनि त्यस्तै हुन्छन्। मेयर साम्पाङको यो प्रकारको विश्वास छ। मेयरलाई चिनेका नजिक भएकाहरू अपेक्षा राख्छन् कि कम्तीमा हाम्रो काम गरिदिए हुन्थ्यो, मेरो फोन त कम्तीमा उठाइदिए हुन्थ्यो। तर मेयर नचिनेका फोन बरु उठाउँछन्, नचिनेको कोही नयाँ नम्बर छ भने, तर आफ्नै निजी स्वार्थका लागि बारम्बार फोन गर्नेहरूको उनी फोन नै उठाउँदैनन्। अनि ती मान्छेहरू हैरान भएर कुरा बुझ्छन् अनि मेयरले जानाजान फोन उठाएन भन्ने बुझेर त्यसपछि उनीहरू नै नयाँ नम्बरबाट फोन गर्छन् र मेयर हर्क साम्पाङलाई अर्को खेप पन्छाउनको हैरानी थप्छन्, हैरानी दिन्छन्। साम्पाङ भन्छन्, चिनजान नाता आफन्त भाइ साथी परिवारबाटै त हो कुरा बिग्रने, मान्छे बिग्रने, नेता बिग्रने, नचिनेकाले बाहिरको मान्छेले त बिगार्नै सक्दैन। नेता बच्नु छ यदि भने आफ्नैबाट बच्नुपर्छ। मैले यो राम्रोसँग बुझेको छु, त्यसैले म छानेर मात्रै मान्छेहरूलाई विश्वास गर्छु र उनीहरूसँग कुरा गर्छु, आफ्नैबाट सचेत म रहन्छु। यो प्रकारको उनको बुझाइ छ। दर्शकवृन्द, मेयर हर्क साम्पाङको विस्तृत अन्तर्वार्ता हिजो प्रसारित भएको छ, हाम्रो युट्युबमा गएर तपाईँहरू त्यो हेर्न सक्नुहुन्छ। र धरान पुगेको बेला हामीले गठबन्धन दलबाट नेपाली काङ्ग्रेस र अर्को प्रमुख दल नेकपा एमालेका धरान नगर प्रमुखलाई सँगै राखेर मेयर हर्क साम्पाङबारे दलीय दृष्टिकोण त्यहाँको धरानको उतार्ने प्रयास गरेका थियौँ। मेयरको समय तालिका अन्तर परेका कारणले एमाले नगर प्रमुख नारायण सुवेदीसँगको संवाद तय समयमा गर्न सकिएन, त्यो सम्भव भएन। तर नेपाली काङ्ग्रेस धरानका उपमहानगर, धरान उपमहानगरका नगर सभापति श्याम पोखरेलसँग गरिएको संवाद अंश प्रस्तुत गर्दैछु। यो संवादले स्वतन्त्र मेयरमाथि धरानमा दलीय नजर कस्तो छ बुझ्न मद्दत पुग्नेछ। हेरौँ।
मैले चाहिँ हाम्रो पार्टीका केन्द्रीय नेताहरूलाई कार्यक्रममा भनेको पनि थिएँ कि खडेरीमा चुनाव हुँदैछ, धरानमा चाहिँ नेगेटिभ पनि हुनसक्छ भन्ने चाहिँ विषयवस्तु पनि राखेको थिएँ।
बर्खामा भएको भए
यो परिस्थिति नआउन सक्थ्यो, यो नहुन सक्थ्यो। घरका चाहिँ आमा दिदी बहिनीहरूले चाहिँ हर्क साम्पाङले पानी खुवाउँछ भनेर चाहिँ मत दिएको अवस्था छ धरानमा। सचेत मत पनि गएको छ,
तपाईँहरूलाई विश्वास लागेको छ कि उहाँले पानी खुवाउनुहुन्छ जस्तो छाँट देखिया छ?
त्यो छाँट चाहिँ देखिरहेको छैन फेरि।
कसरी देखिया छैन? उहाँले त पानी त ल्याएर अहिले जे चर्चा भएको छ एक एउटा सानै स्याम्पलमा भए पनि उहाँ सफल हुनुभयो, असाध्य कामलाई उहाँले साध्य तुल्याइसक्नुभयो भन्ने छ नि।
अहिले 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 सुन्नु, अहिले यस्तो यो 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 दीर्घकालीन होइन। अहिले उहाँले जे गर्दै हुनुहुन्छ, जुन चाहिँ तपाईँको पकुवा खोलाको पानी, हामी चाहिँ यहीँ जन्मी हुर्की गरेको मान्छे, त्यो चाहिँ बर्खामा मात्रै आउँछ त पानी। अब उहाँ मेयर भएपछि हिउँदमा पनि आइदियोस् होइन, हाम्रो चाहिँ कामना छ। तर हिउँदमा त्यहाँ चाहिँ लगभग कमिला कुद्ने चाहिँ खोला हो त्यो होइन। अब उहाँले त्यो मेहनत गर्नुभयो, यो अहिले बर्खाको लागि ठिक छ। उहाँले चाहिँ फेरि अर्को एउटा चाहिँ निशाने खोला, त्यो पनि बर्खामा मात्रै हो। त्यो चाहिँ तपाईँहरू जस्तै मिडियाकर्मीले सोधेको पनि मैले अघि बिहान चाहिँ हेरिरहेको थिएँ युट्युबमा। अनि त्यहाँको पनि चाहिँ जनश्रमदान गरेर पानी ल्याउने, अनि मेयर साहब यो त बर्खामा मात्रै हुन्छ त, हिउँदमा हुँदैन भनेर सोध्नु भएको छ मिडियाका साथीहरूले। उहाँले चाहिँ होइन, बर्खामा चाहिँ मात्रै भए पनि ठिक छ, बर्खामा चाहिँ यताको खुवाउँदै गर्ने, तलको चाहिँ पम्पहरूलाई पनि अलिकति आराम हुन्छ, बिजुलीको पनि खपत हुन्छ, पैसा बच्छ भन्नुभएको छ। त्यो आफ्नो ठाउँमा तर्क ठिकै होला, तर यो दीर्घकालीन धरानी जनताले पानी खाने दीर्घकालीन चाहिँ योजना होइनन्। उहाँले कोसीको कुरा गर्नुभएको छ, अब चाहिँ एकचोटि जानु पनि भयो होइन, त्यसले चाहिँ सफलता पायो भने चाहिँ धरानले दीर्घकालीन खाने पानीको मुक्ति पाउँछ। नभए अहिलेको चाहिँ यो खालको होइन तातो छ, भर्खर निर्वाचित नयाँ नेतृत्व जसोकै ठाउँमा पनि केही देखाउन खोज्छन्। उहाँलाई चाहिँ स्वतन्त्रता छ फेरि होइन, अब स्वतन्त्रै जितेको, अब दलबाट जितेर गएको भए चाहिँ अब दलको चाहिँ आफ्नो नियम, पार्टीलाई पनि हेर्नुपर्ने, पार्टीले भनेको पनि मान्नुपर्ने, सिस्टम पद्धति प्रक्रियामा चल्नु पर्थ्यो र अलिकति यो खालको चाहिँ सेलिब्रेटी चाहिँ हुँदैन दलबाट, दलका आफ्नै चाहिँ विधान परिधान छन्। त्यसले गर्दा उहाँलाई चाहिँ उहाँ एक्लै हुनुहुन्छ, लागिराख्नु भएको छ होइन। हामी चाहिँ हाम्रो मेयर हो, हामीलाई उहाँले चाहिँ खोज्ने सरसल्लाह लिने काम त्यति गर्नुभएको छैन, हामीले पनि बाहिरबाट निहाल्ने मात्रै काम गरिरहेका छौँ।
दलहरूसँग राय परामर्श लिने, ल मलाई सहयोग चाहियो भन्ने प्रकारले कतिको ध्यान दिएको अवस्था छ?
छैन छैन। पार्टीका यहाँका चाहिँ अब यहाँ सांसद छन् होइन, यहाँ पूर्व मन्त्रीहरू छन् धरानमा, पूर्व मेयरहरू छन् होइन। हामी दलका चाहिँ क्रियाशील चाहिँ पदमा सबै दलका चाहिँ क्रियाशील चाहिँ राजनीतिक दलहरूका साथीहरू हुनुहुन्छ। कसैलाई पनि चाहिँ भेट्ने बोलाउने अथवा चाहिँ जाने सल्लाह लिने, जस्तो बालेन शाहले काठमाडौँमा गरे नेताहरूलाई गएर भेट्ने होइन, त्यो खालको चाहिँ उहाँबाट केही भएको छैन।
त्यो अपेक्षा राख्नुहुन्छ यहाँ नेताहरूले?
उहाँलाई आवश्यक पऱ्यो चाहिँ सरसल्लाह चाहियो भने खोज्ने होला, परेको छैन होला अहिलेसम्म।
धरानबाट काठमाडौँका बालेन शाहले नेताहरूलाई भेटघाट गरेको सुन्दर दृश्य देखिएको छ, जुन यहाँ धरानमा महसुस गर्न तपाईँहरूले पाउनु भएको छैन, नेताहरूले प्राप्त गरेका छैनन्।
छैन, उहाँले खोज्नु भएको छैन।
त्यस्तो गरिदिए राम्रो हुन्थ्यो।
खोजेर चाहिँ आखिरी चाहिँ जनताले हालेको मत हो नि त्यो, हामीले त स्वीकारेका छौँ नि होइन। हात मिलाएर चाहिँ अगाडि बढ्दा के समस्या हुन्छ र? उहाँलाई त चाहिँ कोही नै दलसँग त रिसिपी छैन होइन, उहाँ आफै स्वतन्त्र हो। त्यसै सबै दलका नेताहरूलाई यसो भेटेर चाहिँ लु है होइन सँगसँगै हिँडौँ भनेर भन्यो भने त्यो चाहिँ उहाँलाई नै चाहिँ सुन्दर हुन्छ होला, उहाँकै सुन्दर पक्ष देखिन्छ होइन, सहज पनि होला। दलहरूमा त चाहिँ काम गर्ने अनुभव त छ नि त, व्यक्ति चाहिँ हामी चेन्ज होला पार्टीको पदमा उसमा, तर दल त चाहिँ हिजोदेखि होइन 15 सालदेखि नै चाहिँ सङ्घ संस्था चलाउने नेतृत्व गर्दै आएका दलहरूसँग आइडिया त छ नि त, भिजन त छ नि होइन। उहाँ पानीको लागि चाहिँ कुद्नुभयो, त्यही चाहिँ कुदाइबाटै अहिले मेयर हुनुभएको छ, त्यसलाई सफल पार्छु भनेर लाग्नु भएको छ। त्यो अडान राम्रो छ, त्यसो नराम्रै भनिहाल्ने अवस्था छैन अहिले। भोलि उहाँले चाहिँ नाजायज गर्नुभएछ भने त्यतिखेर खबरदारी गरौँला, अहिले त्यस्तो छैन।
उहाँले नतिजा दिने, काम गर्ने, इमान्दारितापूर्वक काम गरिरहनु भएको छ भने भाउ खोज्ने कुरा पनि भएन। एक त उहाँ स्वतन्त्र हुनुहुन्छ होइन, उहाँले हामीलाई एटेन्सन दिनु भएन, हाम्रो मान मनितो गर्नु भएन भन्नु सुन्दा पनि त्यति राम्रो सुनिँदैन।
ठिक ठिक। यो त लोकतन्त्र हो नि, गणतन्त्र छ। हामी त हिजो जेल नेल भोगेर चाहिँ कुटाइ खाएर अनसन बसेर, आमरण अनसन बसेर म आफै 3 महिना चाहिँ प्रजातन्त्रको लागि जेल बसेको छु होइन। हामी जस्ता चाहिँ सयौँ चाहिँ हजारौँ साथीहरू जेल बस्नु भएको छ। त्यत्तिकै प्रजातन्त्र आएको होइन, त्यत्तिकै उहाँ पनि मेयर भएको होइन। र उहाँका पछाडिका चाहिँ समर्थकहरूले उहाँको बारेमा अलिकति कसैले होइन, यो त लोकतन्त्रमा त विरोध पनि हुन्छ, समर्थन पनि हुन्छ, त्यो त सहन सक्ने क्षमता हुनुपर्छ। ती पछाडिका साथीहरूको चाहिँ त्यो कमेन्ट जुन अहिले अब फेसबुकको चाहिँ मोबाइलको जमाना छ, त्यो कमेन्टहरू चाहिँ अत्यन्त चाहिँ तल्लो स्तरका कमेन्ट हुन्छ होइन। त्यो उहाँले उहाँका समर्थकहरूलाई सम्झाउनुपर्छ कि लोकतन्त्रमा दुई चाहिँ विरोध पनि सुन्दर पक्ष हो होइन, त्यसलाई चाहिँ सहन सक्ने क्षमता राख्नुपर्छ। उहाँकै मुखबाट त त्यस्तो सुनिएको छैन चाहिँ त्यति नराम्रो, तर उहाँका समर्थकहरूले चाहिँ झोले भन्ने के भन्ने के भन्ने होइन। आज चाहिँ हामी जस्ता मान्छेहरू चाहिँ होइन, दलका चाहिँ दल जन्मियो, दल जन्मिएर चाहिँ नेता भए, नेता भएपछि यो व्यवस्था चाहिँ आयो, राजा फ्यालियो चाहिँ होइन, गणतन्त्र आयो, पञ्चायत फ्यालिएको चाहिँ छ।
त्यो त उहाँको बसमा पनि हुँदैन।
इतिहासहरू त चाहिँ दलहरूबाटै स्थापित भएको छ नि मुलुक। त्यसैले दल केही होइन भनेर चाहिँ जाने अवस्था त रहँदै रहँदैन होइन। स्वतन्त्रले चाहिँ मुलुक चलाउने भए, हिजो राजाले चाहिँ एक्लै थियो, ठिकै थियो त, छोडिदिँदा हुन्थ्यो नि त। किन हामीले चाहिँ प्रजातन्त्र खोज्यौँ होइन? किन साथीहरू जङ्गल पसेर गणतन्त्र खोजे होइन? धरानमा त्यत्रो ठुलो चाहिँ विकास निर्माणको काम पनि छैन। धरानमा ठुलो विकास गरिहाल्नुपर्ने, यो चाहिँ नगरी नहुने भन्ने छैन। एउटै ठुलो समस्या हो पानी, पानी बेगर त चाहिँ अब जीवन चाहिँ छैन। यो पानीको चाहिँ समस्या समाधान जसले गरो होइन, त्यो त चाहिँ धरानवासीको चाहिँ सधैँको लागि, कालान्तरको लागि होइन, ठुलो चाहिँ इतिहास हुन्छ।
त्यो हिसाबले त उहाँले पानी पानी भनेर जुन प्रायोरिटी सेट गरेर जाँदै हुनुहुन्छ नि, त्यो त निकै सुन्दर सराहनीय पक्ष रहेछ। त्यसमा होस्टेमा हैसियत तपाईँहरूले गरिदिनु भयो भने त कति राम्रो नतिजा आउला।
होइन। सुन्नु, हामीले कहाँ गरेका छैनौँ। हाम्रो चाहिँ वार्डका चाहिँ यो वार्डमा त चाहिँ वार्ड अध्यक्ष त सबै दलकैले जितेका छन् नि। ती चाहिँ तत्त ठाउँमा उहाँ जानुभएको छ, त्यहाँका चाहिँ वार्डका मान्छे होइन, अहिले उहाँ चाहिँ हिँड्ने चाहिँ स्वतन्त्र मान्छे मात्रै होइन नि, हाम्रो पार्टीका मान्छे पनि हिँडिरहेछन्, एमालेका पनि हिँडिरहेछन्, माओवादीका पनि हिँडिरहेछन् होइन, त्यो वार्डका चाहिँ जनप्रतिनिधि चाहिँ खटिरहेछन्। त्यसैले हामीले चाहिँ त्यहाँ रोक लगाएको छैन नि, जानु सघाउनुहोस् चाहिँ गर्नुहोस् होइन, हामीले त भनिरहेछौँ।
नगरसभामा उहाँलाई चाहिँ अलिकति अवरोध, अलिकति कैफियत, अलिअलि मान्छेको नियत ठिक छ भने उसले प्रक्रियामा भुलचुक गर्न सक्छ। त्यसमा चाहिँ अलिक खुला, अलि ठुलो हृदय बनाएर दलहरूले ल है हामी छौँ भनेरै ढाडसै दिएर अगाडि बढ्दा के हुन्छ?
होइन, नगरसभामा मेयरको विरुद्धमा होइन त्यो। नगरसभा चाहिँ कस्तो भने हामी गठबन्धनमै छौँ होइन, माओवादी काङ्ग्रेस अब त्यहाँ छौँ, जसपा नेकपा यस चाहिँ सँगै छौँ। त्यहाँ चाहिँ एमाले र हाम्रो बिचको चाहिँ ऊ भयो, प्रतिस्पर्धा जस्तो भयो। एमाले अलिकति चाहिँ बहुमत उहाँहरूको छ, साथीहरूले त्यो अलिकति चाहिँ देखाउन खोज्नुभयो। त्यहाँ अगाडि चाहिँ कार्यपालिकामा जे सहमति भएर नगरसभामा गएका थियौँ त्यो सहमतिको विपरीत भएपछि हाम्रो साथीहरू निक्लेर हिँडेको होइन। त्यो समितिहरू बनाउने कुरामा हो होइन, मेयरले ल्याएको एजेन्डामा चाहिँ मेयरको उसमा विरुद्धमा होइन त्यो चाहिँ गठबन्धन र एमालेको चाहिँ बिचको घम्साघम्सी हो त्यो।
त्यो बजेटको विषय, किताब फालाफाल भएको विषय,
त्यो बजेटको किताब फेलाफेल त कार्यपालिकाको बैठकमा भएको हो, त्यो पनि यस्तो भयो, त्यो पनि एमालेकै साथीहरूले गर्नुभयो, उहाँहरूको संसदीय दलको नेताले हामीलाई जानकारी नदिएको भन्ने खालको चाहिँ त्यो त्यहाँ प्रस्तुति देखिएको थियो। बाहिरबाट हामीले पनि तपाईँ जस्तै देख्यौँ होइन। त्यो कार्यपालिकामा त बैठकमा अलिअलि चाहिँ हुन्छ, त्यो स्वाभाविक, एउटै दलको हुँदा त हुन्छ। अब त्यहाँ चाहिँ होइन 3-4 वटा दल स्वतन्त्र छौँ, त्यसमा चाहिँ नगरसभामा चाहिँ होइन त्यो तपाईँले भन्नु खोज्नु भयो भने त्यो चाहिँ काङ्ग्रेस र गठबन्धन र एमालेको बिचमा हो। मेयरलाई हामीले चाहिँ हाम्रो साथीहरूले चाहिँ अवरोध काहीँ गरेका छैन।
पानीभन्दा बाहेक धरानको अर्को महत्त्वपूर्ण मुद्दा एजेन्डा उहाँले ध्यान दिए हुन्थ्यो यसमा भन्ने तपाईँ के?
बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान हो,
उहाँ त्यसमा त चासो दिइरहनु भएको थियो त होइन,
चासो दिनुभएको थियो, अहिले बिचमा छैन फेरि होइन। अब चाहिँ एउटा आन्दोलन त्यहाँ क्याम्प गेट बाहिर भइराखेको छ। हिजो चुनावभन्दा अगाडि उहाँ त्यहीँ गएर चाहिँ त्यहीँबाटै पनि ठुलै ठुलै चाहिँ सफलता प्राप्त भयो अरे भन्ने पनि सुनियो होइन, प्लानिङमा थियो अरे भन्ने कुराहरू पनि आए, के के आए।
इस्टाब्लिस्ड हुनुभयो।
जस्तै जस्तै इसारा भन्नुभयो तपाईँले, ठुलै सफलता प्राप्त भन्नाले
त्यसै यो चाहिँ मेयर जित्नको लागि, जिताउनको लागि चाहिँ त्यो समूहले होइन जुन खट्यो अरे चाहिँ भित्रभित्र बाहिर त उहाँको भोट मागेको देखिनँ नि त हामीले त होइन, भित्रभित्रै चाहिँ मत मागेको चाहिँ अवस्था रहेछ, त्यसमा त हामीले पनि देखेनौँ।
त्यो भित्रभित्र मागेर त के प्रभावकारी हुन्छ र? यत्रो मतलाई हेराफेरी गर्न सक्ने त त्यो दुई चारजना 8-10 जनाले भित्रभित्र मत मागेर त हुँदैन नि त। उहाँको आएको मतलाई त सम्मान गर्नु पर्यो नि।
एउटा त मैले अघि सुरुमा भने पानी भन्नेपछि चाहिँ घरका गृहिणीलाई बेसी तनाव हुने हो नि, हामीलाई पुरुषहरूलाई भन्दा पनि हामीलाई पनि तनावै हो। त्यही पनि विशेष गरी धेरै ठाउँमा चाहिँ पछाडि बुझ्यो, अब मैले हालेँ, ऊ श्रीमतीले त उता हालिछ होइन, मैले त आफ्नै पार्टीमा हालेको थिएँ, छोरीले चाहिँ लौरोमा हालिछ, यी खालका जुन प्रतिक्रियाहरू आए त्यसमा चाहिँ सानो झुन्डले गएर अलिअलि भेटघाट गर्दाखेरि प्लस भयो होइन। एजेन्डा त उठाइराख्नु भएकै थियो, त्यो क्याम्पको एजेन्डा पनि एउटा
भनेपछि उहाँले त्यहाँ सौदाबाजी गर्नुभयो भन्न खोज्नुभयो, सौदाबाजी भयो त्यो।
अब हल्ला त्यो आएको थियो होइन, त्यो टोली चाहिँ
त्यो भोट माग्ने मात्रैको सौदाबाजी कि अरू पनि हुन्छ नि? जस्तो
त्यस पछाडि त फेरि त्यो समूहलाई उहाँले नै अस्ति गाली गर्नु हो त होइन, यो चाहिँ आन्दोलनप्रति मेरो समर्थन छैन भन्नुभएको छ। मेयर त चाहिँ त्यहाँको होइन मेम्बर हो, अब अहिले पदाधिकारी लगभग सबै खाली,
त्यो आन्दोलन अलि केटौले भयो, त्यो अलि बचपना छ त्यो आन्दोलनमा भन्दै हुनुहुन्थ्यो मसँग पनि। मतलब त्यो आन्दोलन नै परिपक्व नभएको, त्यसलाई
सुरुमा उहाँले नै हो त फेरि इस्टाब्लिस गरेको।
उहाँको अलि परिपक्व थियो कि
त्यहाँका साथीहरूले बोलेको पनि हामीले त युट्युबमै चाहिँ हेरेका छौँ होइन, हामीले चुनावमा सघाएको थियौँ मेयर साहब बिर्सिनु भयो भन्ने भाषणहरू चाहिँ आएको थियो। पदमा पुगिसकेपछि त अब आन्दोलनकारी हुन नि मिलेन, हामी दलहरूले पनि आन्दोलन गरिरहेका छौँ नि त्यहाँ होइन। त्यहाँ चाहिँ तपाईँको अहिले पदाधिकारी लगभग चाहिँ भिसी बाहेक सबै खाली हुँदैछ। त्यस्तो विषयमा अलि राम्रा मान्छेहरू ल्याउने खालको चाहिँ मेयरले अलिक चासो दिनुपर्ने, छलफल चलाउनु पर्ने।
उहाँ पानीलाई प्रायोरिटी सेट गरेर जाँदै हुनुहुन्छ। उहाँ सोर्दु खोलामा, खुर्दु खोलामा, त्यहाँका खोलाहरूमा भेटिनुहुन्छ कार्यालयमा भन्दा होइन। उहाँको एकमात्र ध्येय पानीमा हुँदा नगरका त बाँकी फेरि 99 काम अर्कोतिर छन्, त्यसलाई त सन्तुलन मिलाएर लानुपर्ने छ।
हामीले त्यही भएर हनीमुन पिरियडसम्म हामी केही नबोल्ने भनेका छौँ। हामी अहिले
त्यसमा के तपाईँ ल अहिले अब अलिकति हनीमुन पनि छोडिदिउँ कि बेलैमा अगाह गर्नुपर्छ ताकि मान्छेहरू कहिलेकाहीँ नजर पुगिरहेको हुँदैन होइन, भनिदिनुपर्छ पछाडिबाट, हामीले पछाडि के छ थाहा हुँदैन नि त। त्यसबाट यो राइट टाइम छ कि उहाँले त्यो सन्तुलन कतिको कायम गरेर अगाडि बढ्नु भएको छ?
जस्तो कार्यालय त नगरपालिका त अत्यन्त व्यस्त कार्यालय हो नि होइन, तपाईँको चाहिँ सिग्नेचर गराउनलाई मेयर खोज्दै चाहिँ बाहिर हिँड्नु परेको जनताले। अब त्यहाँ एउटा चाहिँ टाइम बाहिरी काम गर्ने र अफिसले एउटा टाइम चाहिँ तोकेर गएदेखि राम्रो हुन्थ्यो होइन। 10 देखि 2 चाहिँ अफिस बस्ने हो भने 10 देखि 2 हुन्छु भन्नुभयो, त्यो अनुसार मान्छे जान्छ, नभए त 5 बजीसम्म जतिखेर पनि जाने भयो। र अर्को कुरो चाहिँ अस्ति बजेट निर्माण नीति निर्माणमा उहाँले त्यो कार्यपालिकै बैठकमा बोल्नु भएको छ, मैले सबै उपमेयरलाई दिएको छु, मैले त केही पनि हेरिनँ होइन। त्यसरी पनि त नगरपालिका त चल्दैन नि, मेयर त मेयरै हो होइन, मेयरले आफूले पनि हेर्नुपर्छ होइन, नीति निर्माण बनाउनुपर्छ। त्यो चाहिँ उहाँ हराउने ठाउँमा हो, आफू पनि लाग्ने नलाग्ने होइन, होइन ठिक छ खट्ने, तर सधैँ त्यसरी नै खटेर पनि त यता त नगरपालिका त लथालिङ्ग हुने सम्भावना बढेर जान्छ होइन। त्यसले गर्दाखेरि अब अहिले यो कुरो बिग्रिहाल्यो भनेको चाहिँ त्यस्तो चाहिँ पोइन्टमा सुनिएको छैन, तर चाहिँ जनताले अलिअलि दुःख पाउँदै गरेको होइन। मेयरको त अब सिग्नेचर त धेरै चिजमा चाहियो त्यहाँ नगरपालिका पुगेपछि। अहिले उहाँले के गर्नुभएको छ, पानी एउटा चाहिँ शनिबार शनिबार वृक्षारोपण गरिराख्नु भएको छ होइन। अर्को चाहिँ एउटा शुक्रबार बेलुका होला चोक चोकमा यसो त्यो चाहिँ अब धरान अलिकति लागु औषधले पनि अलिक आक्रान्तै छ होइन, युवाहरूमा अलिक कुलत छ, त्यसको चाहिँ एवेरनेस कार्यक्रम जस्तो यसो बाटोमा उभिने चाहिँ यी दुई तिनवटा बाहेक चाहिँ अरू देखिएको छैन। धरानमा अरू पनि चिज छन्, तपाईँको चाहिँ यहाँ त्यो रङ्गशालाको कुरो छ होइन, धरानमा राम्रै रङ्गशाला छ, त्यसलाई रात्रिकालीन रङ्गशाला बनाउने हाम्रो योजनाहरू थिए होइन। तल चाहिँ तपाईँको सभागृह भत्किएको अवस्था छ, त्यसलाई पुनर्निर्माण गर्नुपर्ने चाहिँ हाम्रा एजेन्डाहरू थिए होइन। धरान खेलकुदको सहर हो चाहिँ त्यतापट्टि चाहिँ खेलाडीहरू उत्पादन गर्ने कुरामा होइन बजेटहरू राम्रै छुट्याएर जानुपर्ने, त्यो बजेट चाहिँ छुट्टिएको अवस्था छैन। बुढा सुब्बा गोल्ड कप चाहिँ ठुलो चाहिँ एउटा खेल हो फुटबलको चाहिँ ढुकढुकी। अब त्यसमा अघिल्लोचोटि हाम्रो पालाको चाहिँ मेयर साहबले भन्दा त्यसको आधीभन्दा पनि कम बजेटमा चाहिँ छुट्याइएको चाहिँ अवस्था आएको छ। र पानी बाहेकको चाहिँ अरू थप विकास निर्माण पनि त छन् नि, त्यतातिरमा उहाँको चाहिँ ध्यान गएको अहिलेसम्म सार्वजनिक रूपमा देखिएको छैन। अब अलि रिसाएर बोले जस्तो होइन, यो 640 गाडी चाहिँ बेच्न प्रक्रियामा लानुहोस्, सरकारी गाडी बिक्री हुँदैन नि होइन। त्यसमा चाहिँ अब साथीहरू वाह वाह गरे होइन तत्काल त, पछाडि चाहिँ हामीले पनि बुझ्यौँ होइन कि 20 वर्ष कटेको हुनु पऱ्यो होइन, नभए त सरकारी गाडी बेच्न मिल्दैन कार्यकारीबाट चाहिँ त्यो चाहिँ हामीले बुझ्यौँ।
होइन। त्यसैले चाहिँ त्यस्ता खालका चाहिँ कुराहरू
तर नियतमा त समस्या होइन नि त, उहाँको त नियत त सफाइ नै हो नि,
त्यो नियत त सफै छ अहिलेसम्म, नियत त अहिलेसम्म छ, तर मेयरले बोल्दाखेरि त विचार गरेर बोल्नु पऱ्यो नि त होइन। धरानको मेयर चाहिँ जहाँसुकैको पनि मेयरले बोल्दाखेरि केटाकेटीपनाले त बोल्नु हुँदैन नि
उहाँमा अलिक केटाकेटीपना छ त्यस्तो।
त्यो होइन। त्यो अब त्यहाँ देखियो अस्ति त्यस्तै 640 बेचेर रोलर किन्छु म, उहाँ अलिकति चाहिँ आफ्नै स्वभावको चाहिँ हो होइन, मतलब लागेपछि लागिराख्ने नै स्वभावको हो।
अब पोखरेल सर, अन्तिमतिर अहिलेको जे छाँटकाँट देखिएको छ, अब प्रारम्भले बिहानीले दिउँसोको सङ्केत गर्छ भने जस्तो प्रारम्भले उहाँको 5 वर्ष कार्यकाल कस्तो होला भन्ने एउटा यस खालको छनक मिल्छ। हर्क साम्पाङ चाहिँ 5 वर्ष बिताएर बिदा हुँदै गर्दाखेरि एउटा सफल मेयरको रूपमा बिदा हुने छाँटकाँट लक्षण देखिन्छ कि तपाईँ कैफियत देख्नुहुन्छ, समस्याग्रस्त हुनेछ उहाँको करियर, उहाँको कार्यकाल र धरानको स्थिति के लाग्छ?
व्यक्ति चाहिँ स्वतन्त्र हो, म स्वतन्त्र भएर जितेँ होइन भन्ने त आफ्नो ठाउँमा छ, तर उहाँ सँगसँगै त धरानको भविष्य पनि छ नि त। 5 वर्षभित्रमा चाहिँ धरानमा राम्रा काम भएनन्, दीर्घकालीन योजनाहरू आएनन् होइन, माथिबाट चाहिँ प्रदेश सङ्घबाट बजेट ल्याउन सकिएन, महत्त्वपूर्ण कामहरू गर्न सकिएन भने त होइन व्यक्ति मात्रै चाहिँ त पपुलर भएर काम छैन नि होइन। संस्था चाहिँ धराशयी हुनु भएन, संस्था धराशयी हुँदा धरान धराशयी हुन्छ। एजेन्डा हाम्रो राजनीति गर्ने हो, तर हामी पेसा पनि त गर्छौँ नि, राजनीति गरेर खान त पाइँदैन होइन। त्यस्तै उहाँको मूल एजेन्डा पानी हो, तर संस्थागत चाहिँ गर्नुपर्ने निर्णयहरू होइन, त्यो कार्यालय चाहिँ सञ्चालन गर्ने कुराहरू, नयाँ योजना ल्याउने पनि त कर्तव्य हो नि त। सबैलाई चाहिँ सहजीकरण गरेर लिएर जानुभयो, कर्मचारीलाई सन्तुलित राख्न सक्नुभयो होइन। यहाँका दलहरूलाई पनि चाहिँ यो दलहरूले नै गर्दाखेरि म पनि मेयर भएको होइन, यो मुलुकमा चाहिँ प्रजातन्त्र आएर चाहिँ उम्मेदवार हुन पाइयो भन्ने चाहिँ बिर्सिनु भएन भने त राम्रै हुन्छ। यी कुराहरू सबै बिर्सेर चाहिँ जानुभयो भने चाहिँ फेरि होइन व्यक्ति त आउँछ जान्छ, 5 वर्ष चाहिँ सकिन्छ, तर धरान 5 वर्षले चाहिँ 25औँ वर्ष पछाडि नपरोस् होइन, त्यो पर्न नदिनेमा हामी पनि खबरदारी गर्छौँ।
रोगीलाई निरोगी बनाउँदै खुसी पार्दैछ वैदिक आयुर्वेद सेवा प्रणाली।